शिक्षकको बढुवाका लागि विज्ञापन खुल्यो। राष्ट्रिय सभा चुनावको मतदान सुरु। जनकपुरमा झडप, मेयर घाइते। मन्त्री आलेले गरे पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द। राप्ती आँखा अस्पतालमा आँखाको नानी प्रत्यारोपण सेवा सुरु। कोभिड खोप ओमिक्रोन भेरिएन्ट विरुद्ध क्लिनिकल परीक्षण गर्दै फाइजर र बायोन्टेक। युरोपभरि नक्कली खोप पासको बिगबिगी, प्रहरीद्वारा छापा। नेपालको नयाँ जनसंख्या २ करोड 91 लाख, पुरुषभन्दा 6 लाख महिला बढी। नेपालको जनगणनामा समेटियो लिपुलेक र लिम्पियाधुराको जनसंख्या। वन्यजन्तुका लागि पासो बन्दैछन् राजमार्गहरू। 4 वर्षमा 500को मृत्यु। विपन्न विद्यार्थीको विकल्प बन्न सकेन अनलाइन क्लास। 17 दिनपछि पनि आइसियुमा लता मंगेशकर, परिवारले भन्यो प्रार्थना गरिदिनुहोस्। देशभरका भन्सार कार्यालयमा आजदेखि अनलाइन प्रणाली लागू। सीमामा खटिएका स्वास्थ्यकर्मीको बिजोग, संक्रमित हुँदा पनि काम गर्नुपर्ने बाध्यता। वामदेव दम्पतिलाई कोरोना संक्रमण, 3 दिनभित्र सिटामोल सबै ठाउँमा छ्यापछ्याप्ती पाइने। क्षतिग्रस्त मेलम्ची आयोजनाको काम पुनः सुरु। कोरोनाले सुदूरपश्चिम विश्वविद्यालयका परीक्षा स्थगित। बेलायतमा सबै प्रतिबन्ध हटाउने निर्णय फेब्रुअरी 11 देखि लागू हुने। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति र प्रधानमन्त्रीद्वारा भारतलाई शुभकामना। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग, शिक्षकको बढुवाका लागि विज्ञापन खुल्ला। शिक्षक सेवा आयोगले शिक्षकको बढुवाका लागि विज्ञापन खुलाएको छ। सामुदायिक विद्यालय कार्यरत शिक्षकको लागि बढुवाको विज्ञापन खुलाइएको हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिने 75% र आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा गरिने 25%का लागि विज्ञापन आह्वान गरिएको हो। 2077 साल चैत्र मसान्तसम्म सम्बन्धित तहको श्रेणीमा 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेका स्थायी शिक्षकले मात्र दुवै प्रतियोगितामा भाग लिन पाउनेछन्। शिक्षक सेवा आयोगका अनुसार आन्तरिक प्रतियोगिताका लागि प्राथमिक द्वितीयतर्फ 433, प्राथमिक प्रथमका लागि 119, निम्न माध्यमिक द्वितीयका लागि 127, निम्न माध्यमिक प्रथमका लागि 18, मावि द्वितीयका लागि 137 र मावि प्रथमका लागि 33 पदका लागि विज्ञापन खुलाइएको हो। दर्शकवृन्द, अब सम्झौता रद्द यस सम्बन्धी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने निर्णय गरेका छन्। मन्त्रालयमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री आलेले बतास समूहले सञ्चालन गर्दै आएको यो धर्मशालाको सम्झौता फिर्ता लिएको जानकारी दिनुभएको हो। मन्त्री स्तरीय निर्णयबाट धर्मशाला सञ्चालनका लागि व्यावसायिक फार्म बतास समूहसँग सम्झौता रद्द भएको मन्त्री आलेले बताउनु भएको छ। उहाँले भन्नुभयो, छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेका छौँ। अब धर्मशाला बतास समूहले सञ्चालन गर्दैन। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा लिँदा मिलेमतो भएको भन्दै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। दर्शकवृन्द, अब अनलाइन कक्षा यस सम्बन्धी प्रसङ्ग। धरान उपमहानगरपालिका 15मा रहेको शिक्षा सदन माध्यमिक विद्यालयका प्रधानाध्यापक अमर बस्नेतले अभिभावककै यस्तै गुनासो सुनिरहनु पर्दछ। अनलाइन माध्यममा पहुँच नभएका विद्यार्थी शिक्षण सिकाइबाट वञ्चित रहेकोमा अभिभावकले चिन्ता व्यक्त गरिरहेका छन्। अधिकांश अभिभावकले गर्ने प्रश्नको जवाब बस्नेतसँग छैन, कारण शिक्षा सदन स्कुलका 60% विद्यार्थी शिक्षण सिकाइबाट वञ्चित रहेका छन्, जबकि सो स्कुलले अनलाइनबाट पठन पाठन सञ्चालन गरिरहेको छ। बस्नेतका अनुसार स्कुलका सम्पूर्ण जनशक्ति अनलाइन कक्षा सञ्चालनमै सीमित रहेका छन्। सरकारले भने जस्तो टोल टोलमा गएर पढाउन पर्याप्त जनशक्ति स्कुलसँग छैन। अब हामीले अनलाइनबाट हुने कक्षाहरू हेर्ने कि टोल टोलमा जाने, एकातिर गए अर्कोतिर छुटिरहेको हुन्छ। उहाँले भन्नुभयो, हुनेहरूले मात्र पढ्ने काम गर्ने रहेछ, हामी नहुनेले के गर्ने, संसार यस्तै रहेछ। दर्शकवृन्द, अब सरकारी गाडी तोडफोड यस सम्बन्धी प्रसङ्ग।
सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले सर्लाहीको हरिवन नगरपालिकाका मेयर सवार गाडी जनकपुरमा तोडफोड गरेका छन्। सो क्रममा मेयर गणेश परसाई घाइते भएका छन्। गाडीमा मेयर गणेश परसाई र उपमेयर रेणुका पौडेल रहेका थिए। उनीहरू राष्ट्रिय सभा निर्वाचनमा मत हाल्न जनकपुर धाम आउँदै थिए। त्यही बेला सीके राउतका कार्यकर्ताहरूले जनकपुर 4मा गाडीको शीशा फुटाएका छन्। प्रदर्शनकारीहरूको आक्रमणबाट मेयर परसाईको कञ्चटनेर चोट लागेको छ। जनमत पार्टीका कार्यकर्ताहरूले बिहानैदेखि जनकपुर धामका विभिन्न स्थानमा प्रदर्शन गर्दै आएका छन्। उनीहरू राष्ट्रिय सभा चुनावको मतदान स्थल प्रवेश गर्न खोज्दा प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको थियो। दर्शकबिन, अब नेपालको नयाँ जनसंख्या यस सम्बन्धी प्रसङ्ग। नेपालको जनसंख्या वृद्धि दर पछिल्लो 80 वर्षमै कम भएको छ। बुधबार केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 2078 सालको जनगणनाको प्रारम्भिक नतिजामा नेपालको पछिल्लो जनसंख्या 2,91,92,480 रहेको छ। यो 2068 सालको तुलनामा झण्डै 27 लाख बढी हो। नेपालको जनसंख्या वृद्धि दर 0.93% रहेको छ। यो सन् 1998 पछिको सबैभन्दा न्यून हो। 1998 देखि पछिका सबै जनगणनामा नेपालको जनसंख्याको बढेको रहेको छ। वृद्धि दर 1% भन्दा कम भएको यसैपालि हो। दर्शकबिन, अब सिटामोलको प्रसङ्ग। उपत्यकाको बजारमा सिटामोलको भण्डारण पर्याप्त नभए पनि अभाव भने नभएको पाइएको छ। सिटामोलको विषयमा अनुगमन नियमित भइरहेको र सुरुको अवस्था भन्दा अहिले धेरै सहज भएकोले अबको 3 दिनभित्र सिटामोल सबै ठाउँमा छ्यापछ्याप्ती पाइने भनाई उत्पादकहरूको रहेको छ। उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीले आफ्नो जिल्लामा गर्नुभएको अनुगमनमा सिटामोलको अभाव नभएको पाइएको हो। तिनै जिल्लाका प्रमुख जिल्लाधिकारीले पछिल्ला 4-5 दिनदेखि बजारमा सिटामोलको अवस्थाबारे अनुगमन गर्दा सञ्चार माध्यमबाट बाहिरिएको हल्ला यथार्थ नभएको दावी गर्नुभयो। दर्शकबिन, अब सीके राउतको प्रसङ्ग। किसान आन्दोलनका नाममा एक महिनादेखि सडकमा उत्रिएको जनमत पार्टीले बुधबार 7वटै प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ। पक्राउ परेका किसानको रिहाई हुनुपर्ने, किसानमाथि लगाइएका झुट्टा मुद्दा खारेज हुनुपर्ने, किसानलाई मलबिउको व्यवस्था गरिनुपर्ने, किसानलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, बालीको उचित मूल्य कायम गरिनुपर्ने र स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिनको माग गर्दै जनमत पार्टी आन्दोलनमा रहेको छ। पहिले खाद मल देऊ अनि मात्रै भोट खसाउ भन्दै जनमतले ज्ञापन पत्र बुझाउन लागेको हो। दर्शकबिन, अब ओमिक्रोन बन्यो यस सम्बन्धी प्रसङ्ग। फाइजर र बायोनटेक कम्पनीले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई लक्ष्य गर्दै नयाँ खोपको क्लिनिकल परीक्षण सुरु गर्न लागेका छन्। ती कम्पनीले बुस्टर मात्रा अनि खोप नलगाएका मानिसमा 3वटा फरक मात्रा दिएर नयाँ खोपबाट प्राप्त हुने सुरक्षा परीक्षण गर्ने योजना बनाएका हुन्। अमेरिकामा हुने सम्भावना रहेको परीक्षणमा 1400 भन्दा बढी वयस्क सहभागी हुने अपेक्षा गरिएको छ। अमेरिकी कम्पनी मोडर्नाले पनि छिट्टै ओमिक्रोन भेरिएन्ट लक्षित खोपको परीक्षण सुरु गर्ने योजना बनाएको छ। दर्शकबिन, अब नाकामा बिजोग यस सम्बन्धी प्रसङ्ग। भारतबाट आएका नागरिकको स्वास्थ्य परीक्षण गर्न गौरीफन्टा नाकामा खटिएका स्वास्थ्यकर्मी आफै कोरोना संक्रमित हुँदा खाने व्यवस्था समेत नभएर समस्यामा परेका छन्। सीमा नाकामा कार्यरत स्वास्थ्यकर्मी मध्ये 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित स्वास्थ्यकर्मी सीमामै रहेको सुरक्षा भवनलाई आइसोलेसन बनाएर बस्दै आएका छन्, तर खाने व्यवस्था समेत नहुँदा उनीहरू समस्यामा परेका छन्। घर जाउँ भने परिवारलाई कोरोना सर्छ। गौरीफन्टा नाका स्थित स्वास्थ्य बीटका संयोजक गणेश साउदले भने परिवार सुरक्षित बनुन् भनेर यतै बसिरहेका छौँ, तर खाने व्यवस्था नै छैन, कसैले हाम्रो वास्ता समेत गरेका छैनन्। दर्शकबिन, अब मेलम्चीको काम सुरु यस सम्बन्धी प्रसङ्ग। बाढीले क्षतिग्रस्त मेलम्ची आयोजनाको कार्य पुनः सुरु भएको छ। राजधानीवासीलाई पानी पुनः वितरण गर्ने गरी फेरि काम सुरु भएको हो। 2077 चैत्र 15 गते परीक्षणका रूपमा काठमाडौँको धारामा झरेको मेलम्चीको पानी स्थायी रूपमा वितरण गर्न नपाउँदै 2078 असार 1 गतेको बाढीले मुहान नै ध्वस्त बनाएको थियो। ध्वस्त संरचनाको पुनर्निर्माणको काम यसअगाडि नै निर्माण जिम्मा पाएको चिनिया कम्पनी सिनो हाइड्रोले काम सुरु गरेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले गत हप्ता राष्ट्रका नाममा सम्बोधन गर्दै यसै वर्षभित्र मेलम्चीको पानी पुनः काठमाडौँ आउने बताउनु भएको थियो। दर्शकबिन, अब लता मङ्गेशकरको प्रसङ्ग। लिउड गायिका लता मङ्गेशकरको स्वास्थ्यमा सुधार देखिएको छ। 8 जनवरी सन् 2022मा कोरोना संक्रमित भेटिएपछि लता मङ्गेशकरलाई मुम्बई अस्पतालमा भर्ना गरियो। लताको स्वास्थ्यको विषयमा परिवारको तर्फबाट नयाँ वक्तव्य जारी गरिएको छ। परिवारको तर्फबाट यो वक्तव्य। लता मंगेशकरको परिवारले वक्तव्य जारी गर्दै भनेको छ, लताजीको स्वास्थ्यमा सुधार देखिएको छ, तर उहाँ अहिले पनि आइसियुमै हुनुहुन्छ। अफवाह फैलाउनेबाट बच्नुहोस् र लताजीको स्वास्थ्यका लागि प्रार्थना गर्नुहोस्। तपाईहरूको सहयोगका लागि हामी आभारी छौँ। दर्शकवृन्द, अब राप्ती आँखा अस्पतालको प्रसङ्ग। दाङको तुलसीपुरमा रहेको राप्ती आँखा अस्पताल रक्षा चौरमा आँखाको नानी प्रत्यारोपण सेवा सुरु भएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालमा आँखाको नानी प्रत्यारोपण सेवा सुरु भएको हो। अस्पतालले पहिलो पटक बाँकेको राप्ती सुनारी एकी कल्पना कुमालको आँखाको नानी प्रत्यारोपण गरेको हो। नेपाल आँखा बैंकले उपलब्ध गराएको नानी कुमालको आँखामा प्रत्यारोपण गरिएको राप्ती आँखा अस्पतालकी कर्निया रोग विशेषज्ञ डाक्टर ज्योति सापकोटाले जानकारी दिनुभयो। दर्शकबिन, अब सम्पूर्ण परीक्षा स्थगित। यस सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै सुदूरपश्चिम विश्वविद्यालयले वार्षिक परीक्षा स्थगित गरेको छ। विश्वविद्यालयले माघ महिनाभरि हुने सबै परीक्षा स्थगित गरेको हो। मंगलबार बसेको परीक्षा बोर्डको बैठकले यही माघ 16 गतेदेखि सुरु हुन लागेको स्नातक तहको व्यवस्थापन संकायका पहिलो, दोस्रो र तेस्रो वर्षको परीक्षा गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक देवसिंह नाथका अनुसार अर्को सूचना प्रकाशित नभएसम्मका लागि परीक्षा स्थगित गरिएको छ। दर्शकबिन, अब लिपुलेकको प्रसङ्ग। नेपालको जनगणनामा लिपुलेक लिम्पियाधुराको जनसंख्या पनि समेटिएको छ। बुधबार केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 2078को जनगणनाको प्रारम्भिक नतिजामा नेपालको पछिल्लो जनसंख्या 2,91,92,480 रहेको छ। यो 2068 सालको तुलनामा झण्डै 27 लाख बढी हो। नेपालको जनसंख्या वृद्धि दर 0.93% रहेको छ। यो सन् 1998 पछिको सबैभन्दा न्यून हो। 1998 देखि पछिका सबै जनगणनामा नेपालको जनसंख्या बढेको रहेको छ। वृद्धि दर 1% भन्दा कम भएको यसै पालि हो। दर्शकबिन, अब जनावर समस्यामा यस सम्बन्धी प्रसङ्ग। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने राजमार्ग पार गर्न एउटा बाघलाई 2 महिना लाग्यो। कारण थियो राजमार्गको सवारी जाम। सेटेलाइट टेलिमेट्री जडान गरिएको उक्त बाघले कोरोना नियन्त्रणका लागि लकडाउन गरिएपछि मात्र सडक पार गर्यो। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने राजमार्गमै 17 पुस 2077मा एउटा बाघ गाडीको ठक्करबाट मर्यो। वन्यजन्तु ओहोरदोहोर गर्ने क्षेत्रमा रहेका राजमार्ग वन्यजन्तुका लागि पासो बन्दै गइरहेको पछिल्लो तथ्याङ्कले देखाउँछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार पछिल्ला 4 वर्षमा वर्षेनी 100 भन्दा धेरै जनावर सडक दुर्घटनाका कारण मर्ने गरेका छन्। दर्शकबिन, अब वामदेव दम्पति संक्रमित यस सम्बन्धी प्रसङ्ग। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको दम्पतिलाई नै कोरोना संक्रमण भएको छ। एमालेका पूर्व उपाध्यक्ष गौतमका छोरा हरिशले बिहिबार बिहान दिएको जानकारी अनुसार गौतम र उनकी पत्नीलाई पनि कोरोना पुष्टि भएको हो। हरिशले भनेका छन्, हामीहरूको घर पनि कोरोना ओमिक्रोन पीडित भएको अवस्था हो। बाबा आमालाई शीघ्र स्वास्थ्य लाभको कामना छ। दर्शकबिन, अब भारतलाई शुभकामना यस सम्बन्धी प्रसङ्ग। भारतको 73औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँका राष्ट्रपति रामनाथ कोविन्दलाई शुभकामना सन्देश पठाउँदै उहाँको सुस्वास्थ्य र सुखका साथै भारतीय जनताको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्नुभएको छ। भारतको स्वतन्त्रताको 75औं वार्षिकोत्सव भारतमा आजादीका अमृत महोत्सवका रूपमा मनाइन लागेकोमा राष्ट्रपति भण्डारीले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको हो। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज पठाउनु भएको सन्देशमा उहाँको सुस्वास्थ्य र सुखको कामनाका साथै भारतीय जनताको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्नुभएको छ। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव परेको छ। बिहान सुदूरपश्चिम र गण्डकीमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। साथै सुदूरपश्चिमका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदलिरहने सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। दर्शकबिन, अब बेलायतको प्रसङ्ग। बेलायतमा कोरोना भाइरसको महामारी न्यूनीकरणका लागि लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था हटाइने भएको छ। अर्को महिना फेब्रुअरी 11 देखि सबै प्रतिबन्धात्मक व्यवस्था हटाउने निर्णय लागू नै हुने अधिकारीहरूले जानकारी दिएका छन्। प्रतिबन्धात्मक व्यवस्था हटाइएसँगै भारत लगायतका देशबाट बेलायत प्रवेश गर्नलाई पनि अब खुल्ला हुने भएको छ। तर ती यात्रुले खोपको पूरा मात्रा लगाएको हुनुपर्ने शर्त भने राखिएको छ। यातायात विभाग र स्वास्थ्य तथा सामाजिक सुरक्षा विभागले सूचना जारी गर्दै आगामी फेब्रुअरी 11 तारिकको बिहान 4 बजेदेखि सबै प्रतिबन्धात्मक व्यवस्थाहरू हट्ने स्पष्ट पारेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।